फुल गर्दाखेरि फुल यति हो।
ब्रदर, त्यो मोबाइल बल्छ होइन? बल्छ होइन? गर्नुहोस् त। त्यो त खुल्लै रहेछ त फेरि। खुल्लै थियो।
अँ ल दाइ, बालिराख्नु।
स्टाफहरू छैन कोही?
भयो। एक मिनट।
अरू केही देख्दैन? खिच्दै केही खिच्दैन।
सुन्दर।
सुन्धारा।
सिटिसी मलमा भएको तपाईँको अफिस हो?
सर नेपाल।
मेनपावर हो त्यो?
हजुर,
मेनपावर छ त्यो?
मैले पाइसकेँ सर।
होइन, त्यो त मेरो स्पा हो, मेरो आफ्नो अफिस हो।
ए, स्पा हो।
मेन पावर कहाँ छ त हजुरको?
स्पा अनि मेनपावर कहाँ छ?
मेन पावर छैन, यो चाहिँ पर्सनल्ली एसिस्ट मात्रै गरिदिएको मैले।
अनि तपाईँको अकाउन्टमा पैसा कसरी आयो त्यत्रो पैसा?
हजुर,
त्यत्रो पैसा तपाईँको अकाउन्टमा कसरी आयो त?
हजुर।
मेरो एकाउन्टमा त यो बाहिर जानेहरूले राखेको, उनीहरूले हालेको,
हुन्छ हुन्छ।
बाहिर जाने चाहिँ त्यो स्पाबाटै काम गर्नुभएको थियो तपाईँले?
पर्सनल्ली गरेको थिएँ मैले, स्पाबाट होइन, पर्सनल।
स्पाबाट होइन? अनि मान्छे त्यहीँ अनि सबै सम्पर्क केन्द्र त्यहीँ बनाउनु भएको रहेछ होइन?
पर्सनल।
बनाउँदैछु, टाइप हान्दैछु सर।
अनि यत्रो जस्तै यो करोडौँ 5 करोड रहेछ होइन, यति धेरै चाहिँ किन खास अफिस नभई तपाईँले खास यो ठगी उद्देश्यले अनि यो डुप्लिकेट जस्तै डुप्लिकेट जुन छ नि बनाउनु भएको छ नि डकुमेन्ट, यो चाहिँ किन यो खास तपाईँको उद्देश्य चाहिँ ठगी नै गर्ने रहेछ होइन?
एक्ज्याक्टली अब यस्तो छ सर, होइन मेरो इन्टेन्सन ठग्ने होइन। यो चाहिँ एकजना विष्णु बराल भन्ने साथीले मलाई चिनाउनु भएको थियो, इन्डियाको मान्छे होइन, उहाँहरूले काम गरिराख्नु भएको मान्छे हो। अनि उहाँ मेरो अफिसमा आइराख्नुहुन्थ्यो। मेरो अफिसमा आइराख्दाखेरि उहाँहरूले काम गर्नुहुन्थ्यो। अनि मलाई भन्दा भाइ यो जेन्युन पार्टी भएको छ होइन, तपाईँ काम गर्ने भएदेखि हामीसँग काम गरौँ भनेर भन्नुभयो उहाँले। अनि मैले उहाँलाई चाहिँ डकुमेन्ट दिएँ। डकुमेन्ट दिइसकेपछि उहाँ 2-3 महिना पछाडि मदेखि आउट अफ कन्ट्याक्ट हुनुभयो। उहाँ आउट अफ कन्ट्याक्ट भइसकेपछि इन्डियाको पार्टीले चाहिँ मलाई कन्ट्याक्ट गर्यो।
कतिजना काम गर्नुभएको छ तपाईँ माल्टाको लागि?
यसमा चाहिँ
कतिजनाको उता के अरे
26 जना हुनुहुन्छ माल्टाको लागि, कुवेतमा 28 जना हुनुहुन्छ।
कुवेतको लागि कति? सबैसँग पैसा लिनुभएको छ होइन 10-10 लाखबाट?
10-10 लाख लिएको छैन। कुवेतको पार्टीले 1.5 लाखदेखि तपाईँको पैसा 2.5 लाखसम्म पैसा हालेको होइन। अनि माल्टाकोले पैसा हाल्नु भएको छ, कहिले 3 लाख हाल्नु भएको छ। 3 लाखदेखि लिएर दुईजना भाइहरू हुनुहुन्छ, उहाँले चाहिँ 9-9 लाख हाल्नु भएको छ।
कसरी तिर्नुहुन्छ तपाईँ?
त्यो अब तिर्नु पऱ्यो नि, जसरी पनि तिर्नु पऱ्यो नि, स्पा बेचेर तिर्नु पऱ्यो, अब ऋण खोजेर तिर्नु पऱ्यो होइन।
स्पा तपाईँको कति 10 करोडको स्पा छ?
स्पामा मेरो 3 करोडको पेड अप छ।
यो खास चाहिँ किन यसरी यो सङ्गठित हो कि एक्लै हो गराइ?
म एक्लै हो, यसमा कोही सङ्गठित छैन। विष्णु बराल भन्ने पहिला जुन चिनाएको मान्छे हो होइन, अब उहाँ भइदियो भने अझ उहाँलाई थाहा।
अनि तपाईँले किन अनि मान्छेलाई अनि त्यो के अरे ऊ के अरे फ्लाइट छ भनेर अनि जो के अरे त्यो सब फेक त्यो टिकट दिएर किन यस्तो यो धन्दा चाहिँ किन?
यो चाहिँ इन्डियाबाटै त्यसरी आएको हो होइन, इन्डियाबाटै मलाई त्यसरी पठाएको हो। इन्डियाबाटै आएको हुँदाखेरि अब मलाई के लाग्यो भने अब यो उसले चाहिँ हामीलाई शङ्का लाग्दा उसलाई फोन गर्थ्यौँ, उसले हामीलाई चाहिँ कन्भिन्स गर्थ्यो, कन्फरेन्समै कन्भिन्स गर्थ्यो।
अनि यसरी नेपाली दाजुभाइले अनि ठग्नु मिल्छ त त्यस्तो काम गरेर?
इन्टेन्सन मेरो ठग्ने होइन, अब हामी सबै ठग्यौँ सर।
कसरी ठग्ने करोड ठगेको छ अनि ठग्न नठग्ने हुन्छ?
बाबुले चाहिँ अब ठग्नु।